मेरो यसपालिको उम्मेदवारी यो देशकै सही नीति निर्माण गरेर देशलाई विकास र समृद्धिको लागि सिंहदरबारबाट जनताको भावनालाई प्रतिनिधित्व गर्दै त्यसको नेतृत्व लिनको लागि हो। म सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट उम्मेदवारी दिएको छु। यहाँका नागरिकको सेवा, यो क्षेत्रको विकास मेरो दायित्वभित्र परेको छ। जनताको साझा प्रतिनिधि भएर उहाँहरूको भावनाको सम्बोधन गर्दै आफ्नो निर्वाचन क्षेत्रदेखि सिङ्गो देशको विकास गर्ने, सुशासन कायम गर्ने, असल नीतिहरू निर्माण गर्ने र एउटा असल जनप्रतिनिधिको रूपमा केन्द्रीय भूमिका निर्वाह गर्ने एउटा मेरो सङ्कल्प पनि छ। यो देशको लागि केही असल पात्र र प्रवृत्तिहरू प्रतिनिधि सभामा उपस्थित हुनुपर्छ र मैले पहिलो निर्वाचनबाट निर्वाचित भएपछि, दोस्रो निर्वाचनबाट निर्वाचित भएपछि प्रदेश सभामा जसरी जनताप्रति र प्रदेशप्रति समर्पित भएर काम गरेको छु, आगामी दिनमा पनि जनता र देशप्रति समर्पित भएर सक्रियतापूर्वक विकास, जनसेवा र नीति निर्माणको नेतृत्वको लागि मेरो यो उम्मेदवारी हो। बागमती प्रदेशको पहिलो कार्यकालमा म सामाजिक विकास मन्त्री थिएँ। मैले शिक्षा स्वास्थ्यमा संवैधानिक अधिकारहरू नागरिकका जे छन्, गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच भन्ने एउटा नारा थियो। मैले प्रदेशका दूरदराजका बस्तीहरूमा 15 सयका अस्पतालहरू निर्माण गर्नको लागि बजेटको विनियोजन गर्ने नीति ल्याएँ। प्रदेशका सबै जिल्लाहरूमा प्रादेशिक अस्पतालहरू सेकेन्डरी लेभलमा विकास गर्ने कार्यक्रम अगाडि ल्याएँ र त्यो विकास भएको छ। बागमती प्रदेशमा विद्यालय नर्स कार्यक्रम ल्याएर अहिले लाखौँ विद्यार्थीको स्वास्थ्य जीवन चाहिँ सुरक्षित गर्ने एउटा अभियान अहिले अगाडि बढिराखेको छ। 1000भन्दा बढी नर्सहरूले रोजगारी पाएका छन्। म दोस्रो कालमा भौतिक पूर्वाधार विकास मन्त्री भएँ। मैले बागमती प्रदेश सडक गुरुयोजना ल्याउनको लागि नेतृत्व गरेँ। अहिले बागमती प्रदेश सडक गुरुयोजना झन्डै 250वटा सडकहरू 6000 किलोमिटर बाटो प्रदेश सरकारले जिम्मा लिएको छ र योजनाबद्ध तरिकाले विकास निर्माणको कामहरू अगाडि बढेका छन्। थुप्रै कानुनहरू, जनपक्षीय कानुनहरू निर्माण भएका छन्। त्यसमा मेरो एउटा नेतृत्वदायी भूमिका छ, जुन प्रदेशवासी नागरिकले र सिन्धुपाल्चोक जिल्ला 2 नम्बर प्रतिनिधि सभा क्षेत्र 1बाट जहाँबाट मलाई निर्वाचित गराउनु भएको छ, त्यो क्षेत्रमा नागरिकहरूलाई यसको प्रत्यक्ष अनुभूति छ। यो निर्वाचन चाहिँ मध्यावधि हो, समय अगावै भयो र मलाई यस क्षेत्रका नागरिकहरूले तपाईँ सङ्घमा हुनुपर्ने व्यक्ति प्रदेशमा हुनुहुन्छ, तपाईँ सङ्घमा उठ्नुपर्छ, हामी तपाईँले जसरी प्रदेशबाट प्रदेशको लागि, जिल्लाको लागि र निर्वाचन क्षेत्रको लागि काम गर्नुभएको छ, तपाईँले सिङ्गो देशको लागि सिंहदरबारबाट नेतृत्व लिनुपर्छ, काम गर्नुपर्छ भन्ने शुभेच्छुक, शुभचिन्तक, आम मतदाताको मलाई सकारात्मक खालको एउटा दबाब पनि छ। उहाँहरूको भावनाको सम्बोधन गर्नको लागि मैले सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रबाट प्रतिनिधि सभामा उम्मेदवारी दिएको हुँ।
एउटै एजेन्डा, खास गरी हाम्रो नेपाली काङ्ग्रेसको प्रतिनिधि सभाको उम्मेदवारहरूको एउटै एजेन्डा भ्रष्टाचारको अन्त्य र मुलुकमा सुशासन कायम गर्ने नै हो। अलि विकासको यो प्याराडाइम हामीले त चेन्ज गर्नुपर्ने छ र खास गरी म त भन्छु सिन्धुपाल्चोक जिल्लामा अब नयाँ युगको थालनी भएको छ, त्यो नयाँ युगको नेतृत्व मैले गर्छु र विकासमा तपाईँको नयाँ आयाम ल्याउँछु भन्ने मेरो एकदम दृढ विश्वास छ र त्यसको निम्ति मलाई सिन्धुवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले, मतदाताज्यूहरूले त्यो अवसर प्राप्त गर्नुहुनेछ र म पक्कै पनि यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि तपाईँको शिर कहिले पनि झुक्न दिने छैन। म तपाईँको शिर ठाडो हुने गरेर सिन्धुवासीले सही व्यक्तिलाई छानेर पठाएछ भन्ने कुराको प्रत्याभूति तपाईँले हुने गरेर म काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले सिन्धुपाल्चोक जिल्लाको यो क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिएको छु र मेरो अहिलेको खास गरी एजेन्डा भनेको राजनीतिको परिभाषा नै अलिकति बदलेर यो नयाँ युगको थालनी गरौँ कि भनेर मैले चाहिँ के भन्नु आफ्नो अभियान सुरु गरेको छु। नयाँ युगको थालनी गर्नु भन्नाले के हो भन्दाखेरि राजनीतिमा जुन खालको नातावाद, कृपावाद, भ्रष्टाचार, यो अनैतिक जति पनि तपाईँ विकृति विसङ्गतिहरू भए ती सबै विकृति विसङ्गतिहरूको अन्त्य गरेर राजनीतिलाई यो त शुद्ध एउटा समाजसेवा हो भन्ने भावनालाई तपाईँको चाहिँ ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गर्ने उद्देश्यले मैले यो अभियानमा यो महायज्ञमा होमिएको हो। मैले विश्वको धेरै विकसित मुलुकहरूको पनि विकासका मोडेलहरू हेर्ने अवसर प्राप्त गरेको छु र त्यहाँको जनताको चाहना के हो भन्ने कुरा पनि मैले अनुभव गरेको छु र 5 वर्ष यहाँ काम गर्दाखेरि यहाँको जनताको समस्यादेखि लिएर यहाँको जनता के चाहन्छन् भन्ने कुरा पनि मैले अनुभूति गरेको छु। र अहिले जुन विकासका मोडेलको रूपमा जुन खालको यहाँ विकृति विसङ्गति देखिएको छ कि मान्छेको सोचमा चाहिँ एउटा सडक बन्नु मात्रै विकास हो भन्ने तपाईँको अहिले सोच छ।
यो सोचमा चाहिँ परिवर्तन हुनु जरुरी छ। आखिर त सडक त मान्छेको लागि चाहिने रहेछ। चिल्लो सडक बनाएर चाहिँ के भनेदेखि मान्छे हिँड्ने मान्छे भएन भनेदेखि त त्यो सडक बनाएर त काम रहन्छ। त्यस कारणले सबभन्दा ठुलो कुरो चाहिँ के भनेदेखि मान्छेलाई, जनतालाई कसरी तपाईँको छ नि आर्थिक रूपमा समृद्ध बनाउने, शैक्षिक रूपमा अत्यन्तै सबल बनाउने भन्ने कुरा नै सबभन्दा मुख्य एजेन्डा हो। र सबभन्दा नै अर्को तेस्रो एजेन्डा भनेको चाहिँ रोजगारी हो। जबसम्म मान्छेलाई आफ्नै गाउँमा बसेर रोजगारी गर्ने र तपाईँको चाहिँ आफू स्वावलम्बन बन्ने आधारशिला तयार गर्नु सकिँदैन, तबसम्म चाहिँ के भने गाउँ समृद्ध हुँदैन, गाउँ बन्दैन। त्यस कारणले रोजगारीको सिलसिलामा तपाईँको चाहिँ थुप्रै देशहरूमा तपाईँको दाजुभाइ दिदीबहिनीहरू गएर दुःख पाइराख्नु भएको छ। म उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी सबै मिल्यौँ भने या हाम्रो गाउँ नै के रोजगारको एउटा केन्द्र बनाउन सकिन्छ।
यहाँको जनतालाई समृद्ध बनाउने, यहाँको जनताले गर्ने कृषि उत्पादनलाई बजारसम्म पुर्याउने यस्ता कतिपय चिजहरूमा चाहिँ हामी लाग्नुपर्छ र त्यसको लागि सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 का जनताले फेरि पनि विश्वास गर्नेछन्। र म अझ के दाबी गर्न चाहन्छु भने सिन्धुपाल्चोक चाहिँ मेरो लागि मैले आफूलाई मन्दिरको रूपमा ठान्छु र यहाँ रहने चाहिँ जनताहरू मेरो लागि भगवान सरह नै हो। त्यसैले त्यो मन्दिरमा म पटक पटक आउँछु, भगवानलाई सेवा गर्छु, भगवानलाई ढोग्छु। त्यसकारणले यसमा निरन्तरता हो, त्यो निरन्तरता फेरि पनि यसपटक पनि हुन्छ भन्ने विश्वास छ। र सुशासनको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा मैले भनेको छु, यदि कोही कतै कतै कसैले यदि भ्रष्टाचार गरेको ठहर छ, कोही व्यक्ति चाहिँ भ्रष्टाचारी हो, मेरै पार्टीको पनि कोही हो भने म चाहिँ छोड्नुहुन्न भन्ने पक्षमा छु। स्थानीय ठाउँमा चाहिँ विकाससँगै जनताले उम्मेदवारहरूलाई, आफ्ना प्रतिनिधिहरूलाई विकाससँगै जोड्ने रहेछ। त्यसैले म के दाबी गर्न चाहन्छु भने सिन्धुपाल्चोकको खास गरी क्षेत्र नम्बर 2, हामी त्यहाँ चाहिँ मेलम्ची खानेपानी भएको क्षेत्र र त्यहाँ याङ्री लारेको दोस्रो प्रोजेक्ट पनि। अब यसमा हामीले निरन्तर लड्दा पनि त्यो चाहिँ यद्यपि याङ्री लार्केको प्रोजेक्ट अहिले सम्पन्न भएको छैन र त्यहाँको जनताले पाउने सेवा सुविधा खास गरी हामीले त्यसको लेबीको कुरा गरेका छौँ, त्यो कुरालाई अहिले पनि हामीले पुरा गर्न नसकेको अवस्था छ, तर निरन्तर लडिरहेका छौँ। र अर्को चाहिँ के हो भने हामीले खास गरी विकासको हिसाबले यो अहिले सुनकोशी तेस्रो परियोजना, यो परियोजना सम्पन्न गर्नु छ, त्यो हामीले नै अगाडि बढाएको योजना छ। त्यसले यसको लागि पनि मैले अब आफ्नो पहल कदमी जरुरी छ। र अन्य खास गरी मध्य पहाडी पुष्पलाल लोकमार्ग सिन्धुपाल्चोकमा आउनेदेखि लिएर सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्र जोडेर उता 0 किलोदेखि लिएर मेलम्चीसम्मका बाटो र हामीले मेलम्ची हुँदै हेलम्बी, मेलम्ची हुँदै अब भोताङ, त्यस पछाडि तपाईँको चाहिँ खास गरी यता इन्द्रावती भेगपट्टि अलि मूल बाटाहरू, चौतारा भेगपट्टि मूल बाटाहरू, चौतारा हुँदै हामीले पाँच पोखरी जोड्ने बाटा जस्ता बाटाहरू, यस्ता कतिपय बाटोहरू अहिले पनि सम्पन्न हुन सकेको छैन। र यो बाटोहरू निरन्तर हामी जारी रह्यौँ, निरन्तर काम गऱ्यौँ। अहिले धेरै ठाउँ सुधार भएको छ, धेरै ठाउँ पिच भएको छ, तर कतिपय ठाउँहरू अहिले पनि अलिअलि बाँकी छ। त्यसैले एकैचोटि रातारात एकै रातमा स्विच दबाएर त अलि सम्भव नहुँदो रहेछ। तर पनि हिजो जति काम गऱ्यौँ, गरेका कामको चाहिँ अनुभवको आधारमा पटक पटक भन्ने भन्दा पनि नेपाली जनता अर्थात् यो 2 नम्बर क्षेत्रसँग निरन्तर सामिप्यताको कुरा गर्छु म। र यहाँको चाहिँ अन्य विकास निर्माणसँग हिजोको भौतिक पूर्वाधारको कुरा गर्दाखेरि हामीले खास गरी तपाईँको चाहिँ विद्यालय भवनहरू, स्वास्थ्य चौकीहरू र पालिकाका हस्पिटलहरू, पालिका भवनहरू, वडा कार्यालयहरू, सरकारी संरचनाहरू लगभग हामीले हिजो सम्पन्न गरेकै हौँ। र मैले प्रतिनिधित्व गर्दै गर्दाखेरि त्यस्ता सरकारी संरचनाहरू अब धेरै सरकारी संरचनाहरू अब बनाउनु पर्ने ठाउँमा हामी छैनौँ। हामीले लगभग निर्माण सम्पन्न गरिसकेका छौँ र केही बाटाघाटाहरू अझै पिच हुन गाह्रो छ, अलि समय लागिरहेको छ। धेरै त अब टेन्डर भएर पिचको प्रोसेसमा अगाडि बढेको छ। मध्य पहाडी पुष्पलाल लोकमार्ग जस्तो सडक चाहिँ तपाईँ सिन्धुपाल्चोकमा करिब करिब अब 47-48 किलोमिटर तपाईँको चाहिँ लामो सडक, डबल लेनको चाहिँ सडक चाहिँ अब बनिरहेको छ होइन, टेन्डर भएर काम भइरहेको छ। अब केही ठाउँहरूमा पुल अझै बन्न सकेको छैन। हाम्रो मेलम्चीको चाहिँ 78को बाढीले धेरै ठुलो नोक्सान पुर्यायो। त्यसो भएको हुनाले त्यो नोक्सानको क्षतिलाई फेरि पनि न्यूनीकरण गरेर अगाडि बढ्ने कुरामा हामी लाग्ने भएको हुनाले यो क्षेत्रको जनताले खास गरी चौतारादेखि इन्द्रावती, मेलम्ची, पाँचपोखरी, हेलम्बुका जनताले चाहिँ पुनः फेरि पनि साथ दिन्छन् भन्ने चाहिँ विश्वास छ।
अहिले तपाईँहरूले देखिरहेको यो जुन खालको हाम्रो देशमा एउटा राजनीतिक घटनाक्रम चलिराखेको छ हैन, त्यसकारणले हामी विगत 35 वर्षदेखि जुन सत्ताहरूले चलाइराखेका छ देशमा अलिकति अब यो हिसाबले जस्तो बन्नुपर्ने त्यस्तो बनेन र हामीले 2046 सालदेखि पुरानो शक्तिहरूले चलाइराखेको अब 64 साल जतिदेखि फेरि हाम्रो फेरि अर्को सत्ताले चलायो भनेपछि हामीले जसरी पाउनु पर्ने नेपाल त्यो खालको अलिकति भएन होइन। त्यस कारणले यो अहिलेको 23 र 24 को जुन जेनजीको आन्दोलन भयो होइन, त्यसपछि यो सबैको एउटा वितृष्णा चाहिँ पुरानो शक्तिहरूले देशलाई चाहिँ एकदमै त्यो गतिमा लानु सकिएन। त्यस कारणले अब एक किसिममा देशमा नयाँ शक्ति आउनु पर्यो, नयाँ विचार आउनु पर्यो र देश अलिकति बन्नु पर्यो, किसिमसँग बन्नु पर्यो भन्ने हिसाबले चाहिँ हामी युवाहरूको चाहिँ अहिले आगमन भएको हो। र जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आएको छ त्यही अनुसार चाहिँ हामी आफ्नो भिजन र एजेन्डा बोकेर आएका छौँ। जसले जसरी चुनावी क्याम्पेनिङ गर्यो, उहाँहरूले कुन खालको चाहिँ एजेन्डा लिएर जानुभएको थियो, त्यो एजेन्डा पुरा भयो कि भएन पहिला म त्यो जनतासँग सोध्छु, एकचोटि घर दैलो गर्छु होइन। मलाई त्यस्तो खालको श्रीकृष्ण लीला पढाएर म यो ल्याउँछु त्यो ल्याउँछु, म यसो गरिदिन्छु त्यसो गरिदिन्छु भन्ने खालको म गीत चाहिँ गाउँदिनँ होइन। र मेरो एजेन्डा अलि अर्ग्यानिक हुनसक्छ। र अहिले साँच्चीकै म सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्रबाट उम्मेदवारी परेको छ मलाई। र म 2 नम्बर क्षेत्रको हरेक घर दैलोमा म जान्छु र हिजोको चुनावी क्याम्पेनिङ र चुनावी सरकारले उहाँहरूलाई के बनाएको छ, के गरेको छ, उहाँहरूसँग प्रत्यक्ष एकचोटि भेट गर्छु म होइन।